अपराधरहित समाजको सुनिश्चितता नेपाल प्रहरीको प्रतिबद्धता। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधिका साथै कार्यक्रमको अन्त्यमा कोशी प्रदेश सामाजिक विकास मन्त्रालयको सहयोगमा कोशी प्रदेश प्रहरी कार्यालयद्वारा निर्मित महिला हिंसा तथा मानव बेचबिखन विरुद्धको जनचेतनामूलक श्रव्य दृश्य सामग्री सचेतना लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीले गत 21 गते कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यालय तथा विभिन्न शाखाहरूको निरीक्षण गर्नुका साथै प्रदेश प्रहरी कार्यालयको प्रहरी जनशक्ति परिचालन, अपराध नियन्त्रण तथा शान्ति सुरक्षाको प्रस्तुतिकरणको अवलोकन गर्नुका साथै कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको छ। उहाँले विपदको घटनादेखि लिएर समाजमा हुने विभिन्न आपराधिक गतिविधि नियन्त्रणमा नेपाल प्रहरीले पहिलो पंक्तिमा रही महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउँदै प्रहरीलाई स्रोत साधन सम्पन्न बनाए समाजमा शान्ति सुरक्षा प्रभावकारी हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। उहाँले कुनै पनि नागरिक प्रहरी कार्यालयमा समस्या लिएर आउँदा निराशा लिएर फर्कन नपर्ने गरी प्रहरी सेवा प्रदान गर्न र विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी नागरिकहरूको चेतनाको स्तर वृद्धि गर्न सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो। यसैगरी निर्देशनकै क्रममा आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय लीला बल्लभ अधिकारीले समस्यामा परेको मानिसले कि त ईश्वर कि त प्रहरीको नाम लिने गर्दछ, त्यसकारण जहाँ प्रहरीको उपस्थिति छ त्यहाँ राज्य छ। प्रहरी देखेर अपराधी डराउने र सर्वसाधारण नागरिकले सुरक्षाको अनुभूति हुने गरी निरन्तर रूपमा प्रहरी सेवा प्रदान गर्न निर्देशन दिनुभयो। कोशी प्रदेशका प्रमुख सचिव केदारनाथ शर्माले कोशी प्रदेश प्रहरी कार्यालयले अपराध अनुसन्धान र शान्ति सुरक्षाको निम्ति गरेको अतुलनीय कार्यको लागि विशेष धन्यवाद दिनुहुँदै प्रदेशमा शान्ति सुरक्षाको निम्ति प्रदेश प्रमुख सचिवको तर्फबाट सदैव साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। उक्त कार्यक्रममा प्रहरी उपरीक्षक सुमन कुमार तिमसिनाले प्रहरी जनशक्ति परिचालन, कोशी प्रदेशको समग्र शान्ति सुरक्षा, प्रदेश प्रहरी कार्यालयले अपराध अनुसन्धानमा गरेको उल्लेखनीय कार्य, विद्यमान सुरक्षा चुनौती तथा प्रदेश सरकारसँगको अपेक्षाको बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो। निरीक्षण भ्रमण तथा अवलोकन कार्यक्रममा पाल्नुभएका मुख्यमन्त्री कार्की तथा अतिथिहरूलाई कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङले स्वागत गर्नुका साथै सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन दिनुभएकोमा विशेष धन्यवाद व्यक्त गर्नुहुँदै उक्त कार्यक्रममा माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई मायाको चिनो समेत प्रदान गर्नुभएको थियो। निरीक्षण भ्रमण कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेल, कोशी प्रदेश तालिम केन्द्र विराटनगरका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक अभिनारायण काफ्ले, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटा, प्रहरी अधिकृत तथा प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको तत्वावधानमा सञ्चालन भएको 7 कार्यदिनको विपद व्यवस्थापन तथा प्रतिकार्य सम्बन्धी अनुशिक्षण तालिम प्रथम समूहको समुद्घाटन भएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटाको प्रमुख आतिथ्यतामा कार्यालयको सभाहलमा एक कार्यक्रमको आयोजनाका बीच गत 23 गते उक्त तालिमको समुद्घाटन भएको हो। तालिमको समुद्घाटन पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रहरी वरिष्ठ उपरीक्षक सापकोटाले कोशी प्रदेशमा हुने विभिन्न प्राकृतिक तथा मानवीय विपदको जोखिम न्यूनीकरण, रोकथाम तथा सुरक्षा लगायत विविध विषयमा सहजीकरण गर्न प्रहरीको मुख्य भूमिका रहेको बताउँदै कोशी प्रदेशमा आउँदै गरेको मनसुनले निम्त्याउन सक्ने जोखिमलाई न्यूनीकरण गर्न यस तालिमको मुख्य उद्देश्य रहेको बताउनुभयो। यसका साथै उहाँले तालिममा सहभागी सम्पूर्ण प्रशिक्षार्थीहरूलाई कडा परिश्रम गर्दै अनुशिक्षण तालिमभरि सिकाइएका ज्ञानलाई कार्यक्षेत्रमा व्यवहारमा लागू गरी त्रुटिरहित तवरले कार्य सम्पादन गर्न निर्देशन समेत दिनुभयो। 30 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको उक्त तालिमको उद्घाटन कार्यक्रममा प्रदेश प्रहरी कार्यालय विराटनगरका सिनियर प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो।
कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर र यातायात व्यवसाय बीच बीमा सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङको प्रमुख आतिथ्यतामा गत 23 गते कार्यालयको सभाहलमा नेपाल बीमा प्राधिकरणद्वारा आयोजित एक दिने कार्यक्रममा प्रमुख अतिथि खापुङले बीमाबाट कसरी अधिकतम लाभ लिन सकिन्छ भन्ने विषयमा सबैजना सचेत रहन र बीमा आर्थिक सुरक्षा, पीडितलाई उचित क्षतिपूर्ति र पीडित मैत्री हुनुपर्ने विषयमा जोड दिँदै बीमा सम्बन्धी भएको छलफल तथा अन्तर्क्रिया कार्यक्रममा कुनै पनि समस्याको समाधान छलफल, अन्तर्क्रिया र सहकार्यद्वारा नै सम्भव हुने बताउनुभयो। उक्त कार्यक्रम नेपाल बीमा प्राधिकरणका कोशी प्रदेश प्रमुख विनोद कुमार पोखरेलले बीमाको आवश्यकता र महत्व, नेपाल बीमा प्राधिकरणको काम, कर्तव्य र अधिकार, बीमा क्षेत्रको सरोकारवालाहरू, बीमाले गर्ने रक्षावरण, बीमा गर्दा र बीमा दावी गर्दा ध्यान दिनुपर्ने कुराहरूका बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका सरोज श्रेष्ठले सवारी धनीले बीमा गर्दा भवितव्य परेको बेला आर्थिक सहयोग मिल्छ भनेर गरिएको हुँदा आवश्यक प्रक्रिया पूरा हुन साथ बीमा दावी भुक्तानी हुनुपर्ने विषयमा जोड दिँदै दुर्घटना न्यूनीकरणका लागि सबै पक्षले सहकार्य गरी अगाडि बढ्नुपर्ने बताउनुभयो। उक्त कार्यक्रममा धन्यवाद मन्तव्य राख्नुहुँदै कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटाले बीमा जोखिम वरणका लागि गरिने हुँदा पीडितलाई सम्बन्धित निकायले समयमै क्षतिपूर्ति उपलब्ध गराउन अनुरोध गर्दै प्रहरीले दुर्घटनामा परी घाइते तथा मृत्यु भएका मानिसको तत्कालै उद्धार गरी अस्पताल पुर्याउने र दुर्घटनामा परेका सवारी साधनहरूको समेत सुरक्षा दिइरहेको साथै पीडितलाई आवश्यक सहयोग निरन्तर रूपमा गरिँदै आएको बताउनुभयो। कार्यक्रममा प्रहरी अधिकृत तथा प्रहरी कर्मचारीहरूका साथै नेपाल बीमा प्राधिकरण र यातायात व्यवसायीहरूको समेत सहभागिता रहेको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरद्वारा निर्मित महिला हिंसा तथा मानव बेचबिखन विरुद्ध जनचेतनामूलक भिडियो सचेतनाको सार्वजनिकीकरण गरिएको छ। ज्येष्ठ 24 गते कोशी प्रदेश प्रहरी कार्यालयको सभाहलमा आयोजित एक कार्यक्रमका बीच कार्यक्रमका प्रमुख अतिथि माननीय सामाजिक विकास मन्त्री पाँचकर्ण राईले उक्त भिडियो सार्वजनिकीकरण गर्नुभएको हो। सामाजिक विकास मन्त्रालयको सहयोगमा कोशी प्रदेश प्रहरी कार्यालयद्वारा निर्मित भिडियो सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मन्त्री राईले समाजमा शान्ति, सुरक्षा तथा अपराध नियन्त्रणको लागि महिला हिंसा तथा मानव बेचबिखनको वास्तविक घटनालाई उजागर गरी चेलीबेटीलाई प्रलोभनमा पारी विभिन्न मुलुकहरूमा बेचिने गरेको तितो सत्यलाई छर्लङ्ग पारी समाजमा सचेतना फैलाउन सन्देशमूलक भिडियो निर्माण गरेकोमा प्रदेश प्रहरी कार्यालयलाई धन्यवाद व्यक्त गर्नुभएको थियो। उहाँले गाउँ गाउँमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी आम नागरिकहरूमा चेतना फैलाउने कार्य निरन्तर सञ्चालन गर्न र त्यस्ता अपराधीहरूलाई प्रविधि समेतको प्रयोग गरी कानुनी दायरामा ल्याउन उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो। उहाँले अपराध नियन्त्रणको लागि यस्ता प्रकारका सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न प्रदेश सरकार सदैव साथ र सहयोग रहने कुरा समेत बताउनुभयो। कार्यक्रममा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङले प्रमुख अतिथि लगायत उपस्थित सम्पूर्णमा धन्यवाद ज्ञापन गर्नुका साथै सम्पूर्ण कलाकारहरूलाई समेत विशेष धन्यवाद व्यक्त गर्नुभएको थियो। उहाँले गाउँघरमा गरिबी र बेरोजगारीका कारण सोधासिधा दिदीबहिनीहरूलाई कसरी ललाइ फकाई बेचबिखन गरिन्छ भन्ने भिडियो मार्फत सन्देश दिन खोजिएको बताउनुभयो। अपराध रोकथाम तथा नियन्त्रणको जिम्मेवारी पाएको नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारीको माध्यमद्वारा यस्ता विभिन्न सचेतनामूलक कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेको बेहोरा समेत अवगत गराउनु भएको थियो। उहाँले प्रदेश प्रहरी कार्यालयले निर्माण गरेको जनचेतनामूलक भिडियो सचेतना सबैले सेयर गरी गाउँघरसम्म पुर्याई जनचेतना अभिवृद्धि गर्ने कार्यमा सहयोग गर्न सम्पूर्णमा अनुरोध समेत गर्नुभएको थियो। दर्शकवृन्द, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक श्रव्य दृश्य सामग्री सचेतना।
साह्रै राम्री रहेछौ।
हामीलाई पनि तपाईहरूले झुक्याएर अन्त्य लान खोजेको त होइन?
मेरो छोरी सचेतना हिजो बजार गएकी, अहिलेसम्म घर फर्केर आइन।
किडनी र आँखा जस्तो संवेदनशील अङ्ग नभएको शव।
यो एका देशको कथा होइन, आफ्नै गाउँघरको व्यथा हो। आफ्नैले आफ्नैलाई ललाई फकाई विश्वासघात गर्दछन्। सम्पत्ति कमाउने दाउमा चेलीबेटी बेचिन्छन्, कोठीमा पुर्याइन्छन्। जय नेपाल पुलिस कन्ट्रोल, कहाँबाट को बोलेसी होला?
हजुर सर नमस्कार, म धनकुटा कार्की छापबाट। मेरी छोरी सचेतना हिजो बजार जान्छु भनेर गएकी अहिलेसम्म फर्केर आएकी छैन। यताउति सबै खोजी गरिसक्यौँ, केही अत्तो पत्तो लागेन। त्यसैले समस्या परेर प्रहरीलाई सम्झेर फोन गरेको सर, कतै पत्तो लागिहाल्छ कि भनेर।
नागरिकको सेवा नै हाम्रो धर्म हो नि। ल, तपाईँको छोरीको नाम थर, उमेर र हुलिया मलाई टिपाउनुहोस् त। अनि तपाईँको छोरीको फोटो हाम्रो कार्यालयको वाट्सएप नम्बर 9852090199 मा पठाउनुहोस्। हामी मातहत सबै प्रहरी कार्यालयमा फोटोसहितको हुलिया परिपत्र गरेर खोजी गर्नेछौँ। अनि नजिकको प्रहरी कार्यालयमा गएर पनि खबर गर्नुहोस् र आफन्त छरछिमेकमा पनि जानकारी गराउनुहोस् है।
हुन्छ सर, म छोरीको फोटो मोबाइलबाट पठाइहाल्छु, जसरी पनि फेला पारिदिनु पर्यो सर।
अनि छोरीको बारेमा अरू केही कुरा थाहा छ?
हिजो छिमेकीको घरमा दुईजना पाहुनाहरू आएका थिए, उनीहरूसँग विदेश जाने कुरा गर्दै थिए। अहिले त ती भाइहरू पनि छैनन्, छोरी पनि पो छैन।
बहिनी, तिमी त साह्रै राम्री रहेछौ। यो गाउँमा के गरेर बस्छौ त्यत्तिकै बेकारमा?
हो त, सहरतिर तिमी जतिको राम्री र पढ लेखेको मान्छे कति राम्रो काम गरिरहेछन्, तिमी चाहिँ त्यत्तिकै गाउँमा किन बसिरहेको?
मलाई कसले काम खोजिदिने, आफ्नो कोही छैन, के गर्नु?
तिमी जान्छु मात्रै भन न, फ्री भिसामा दुबई, मलेसिया, इजरायल अनि युरोपसम्म लाने व्यवस्था हामी मिलाउँछौँ। तिमी भन न कहाँ जाने?
जान त पैसा बढी हुने देशमै जान मन छ नि, मन मात्र भएर नहुने, पैसा नभएपछि।
पैसाको त तिमी चिन्तै नगर न, जाने मन भए।
हो त नि, विदेश जाने मन भए प्रोसेस नबुझुन्जेल काठमाडौँमा दाइकै घरमा बस्दै गर्नु। अनि तत्काललाई दाइकै होटलको रिसेप्सनमा काम गर्दा पनि हुन्छ नि त, कि कसो दाइ?
हुन्छ जाने भए, तर हामी कर चाहिँ गर्दैनौँ है फेरि।
खै के गर्नु र, जान त मन छ नि, यो देशमा बसेर नि के गर्नु र, पैसाको अनुहार कहिले देख्न पाएको छैन, बा आमाले पनि कहीँ जान दिनुहुन्न।
बा आमाले जान दिँदैन भने अहिले नसोधी जाँदा भइगयो नि, पछि पैसा कमाएर आएपछि खुसी भइहाल्छन् नि। जाँदा लाग्ने खर्च हामी बेहोरिदिन्छौँ, पछि कमाएर फिर्ता दिनु नि।
माथि चोकको पसले दाईको छोरी पनि इजरायल जान हामीसँगै काठमाडौँ जाँदैछिन्। तिमी पनि जाने भए सँगै हिँड।
ल हुन्छ, त्यसो भए म पनि जान्छु। आमा, ए आमा, म बजार गएको छु ल, एकछिनमा आइहाल्छु।
हाय, छिट्टै आइज नि, ढिलो नगर, घरमा काम गर्नुपर्छ।
होइन, हामीलाई पनि तपाईहरुले झुक्याएर अन्त्य लान खोजेको त होइन?
कोनि है, गाना पनि त्यस्तै बज्दैछ गाडीमा। हामी गाउँकी सोझी चेली कतै अर्को मुलुक त पुग्ने होइनौ।
होइन, किन त्यस्तो सोचेको? हामीले यस्तो कुकर्म गर्ने जस्तो अनुहार परेका छौँ र हामीले फेरि त्यो गाउँमा फर्केर जानु छैन।
दिदी, यति हतारमा कहाँ हिँड्नुभएको?
प्रहरी कार्यालय हिँडेको बहिनी। मेरो छोरी सचेतना हिजो बजार गएकी, अहिलेसम्म घर फर्केर आइन। त्यसैले नजिकको प्रहरी कार्यालय खबर गर्न हिँडेको।
ए हो र, कहाँ गएछ त दिदी त्यो?
खै हिजो छिमेकीको घरमा आएका पाहुनासँग विदेश जाने गफ गर्दै थिए रे, उनीहरूसँगै पो गयो कि क्या हो?
ए साँच्ची, उनीहरूले त मेरो छोरीलाई पनि विदेश जाने भए हिँड, सबै व्यवस्था हामी मिलाइदिन्छौँ भनेका थिए, तर मेरो छोरी त जानै मानेन।
ए हो र, यी सबै कुराहरूमा प्रहरीलाई जानकारी गराउँछु।
हुन्छ दिदी, बरु म पनि तपाईँसँगै जान्छु।
होइन, उल्टी पाउला जस्तो भयो त दाइ।
मलाई पनि हौ।
त्यसो भए मसँग भोमिट रोक्ने औषधि छ, एक एकवटा औषधि खाऊ नि त।
हाँ जी भाई साहब, कैसे हैं आप? सब ठीक ठाक है नेपाल में? मैंने वो दो लड़कियों का दिल्ली का टिकट बुक कर दिया है, बस आप लोग वहाँ से जल्दी से जल्दी निकल लीजिए। मैंने यहाँ सब चीज़ का बंदोबस्त कर दिया है, सिर्फ आप लोग यहाँ आइए और आपका जो पहले का हिसाब था वो भी मैं इस बार क्लियर कर दूंगा, ठीक है?
Kilo Mike mobile Charlie.
Kilo Mike mobile Charlie, roger.
Photo सहितको हुलिया मोबाइलमा सेन्ड गरेको छु। सवारी साधन चेक जाँच गरी ती युवती र पुरुषलाई जसरी पनि नियन्त्रणमा लिनुहोला। ओभर।
रोजर, हाम्रो सर्च अपरेसन टोली खटिसकेको छ। सिमानाका कडन गरी सम्पूर्ण गाडीहरू चेक जाँच गर्ने प्रबन्ध गरिएको छ। ओभर।
बहिनीहरूलाई त साह्रै मिठो निद्रा लागेको छ नि। अब बहिनीहरूलाई भोक पनि लाग्यो होला। सबैजना बसेर यहाँ खाजा खाउँ अनि जाउँला नि पछि है।
बहिनी, कसैले सोधिहाल्यो भने घरायसी सामान किन्न दाइहरूसँग जोगबनी गएको भन्नु है। यहाँ केही सामान किनेर भरेको नाइटमा काठमाडौँ फर्किनुपर्छ।
हुन्छ दाइ, हामीलाई पनि एक दुई जोड कुर्ता सुरुवाल किनिदिनु न है। सहरमा त राम्रो राम्रो लगाउनु पर्यो नि, होइन र?
भइहाल्छ नि बहिनी हो, यति सानोतिनो कुराको चिन्तै नगर न। ए साथी, तिमीहरूले रेल चढाएको छौ?
छैन नि दाइ, कहाँको रेल चढ्नु?
अब यसो गरौँ, बहिनीहरूलाई गाडीमा पनि गाह्रो हुने रहेछ। जोगबनीबाट रेल चढेर वीरगन्जसम्म जाउँ, त्यहाँबाट काठमाडौँ पनि नजिकै छ।
हुन्छ नि त, रेल चढेर जाउँ त ल।
तपाईँहरू कहाँदेखि आउनुभयो? तपाईँहरू यता आउनुहोस् त, केही कुरा बुझ्नु पर्यो। ल भन्नुहोस् त बहिनीहरू, तपाईँहरू कहाँ जान लाग्नु भएको?
दाईहरूले फ्री भिसा फ्री टिकटमा विदेश पठाइदिन्छु भनेर जान लागेको।
बहिनीहरू, धन्न तपाईँहरू बेचिनबाट जोगिनुभयो। यसरी परिचित वा अपरिचित व्यक्तिहरूले फकाउँदा आफ्ना बा आमालाई पनि नभनिकन यसरी हिँड्नुहुन्छ त? ल बहिनीहरू, उहाँहरूलाई रेस्क्यु गरेर लिएर जानुहोस्। भाइहरू, दुईजना उहाँहरूलाई हतकडी लगाउनुहोस्।
धन्यवाद नेपाल प्रहरीलाई, जसले आज हामीलाई बेचिनबाट जोगायो। तपाईहरू पनि यस्ता अपरिचित वा चिनजानकै व्यक्तिबाट आफ्नो अज्ञानताको कारण प्रलोभनमा परी बेचिन पुग्नुहोला है। सचेत रहनुहोस् र आजैबाट म पनि नेपाल प्रहरीसँग सहकार्य गरी मानव बेचबिखन तथा ओसार पसार विरुद्ध गाउँ गाउँ बस्ती बस्तीमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी नेपाली छोरी चेलीलाई बेचिनबाट जोगाउने प्रण गर्दछु अनि मानव बेचबिखन कार्यमा संलग्न व्यक्तिलाई पक्राउ गर्न प्रहरीलाई सहयोग पनि गर्नेछु।
आफ्नो सन्तान हराउँदा तपाईँको सूचना र सक्रियताले आज ठुलो दुर्घटना हुनबाट जोगाएको छ। यस्तै घटना आफन्तकै मिलोमतोमा बेचिएर खाडी मुलुक पुगेकी पीडित उजुरी गर्न आउँदा त्यहाँ देह व्यापारमा जबरजस्ती लगाउँदा नमानेपछि उनको शरीरको सम्पूर्ण भागमा चुरोटको आगोले पोलेको दृष्टान्त, साथै भारतीय मार्ग हुँदै विदेशिएकी महिलाको मृत शरीर आफन्तले बुझ्दा किडनी र आँखा जस्तो संवेदनशील अङ्ग नभएको शव बुझ्नु परेको प्रतिनिधिमूलक घटनाहरू त केवल उदाहरण मात्र हुन्। जुन घटनाले के बुझाउँछ भने नेपालमा मानव तस्करीको घटना फरक फरक शैली र उपायहरूमा दिनानुदिन बढिरहेको छ। त्यसैले जो कोहीले यस्ता गलत कार्यहरू भए गरेको थाहा पाउनु भएमा, सूचना पाएमा वा हुन सक्ने शङ्का लागेमा नजिकको प्रहरी कार्यालय वा प्रहरीको हटलाइन नम्बर 100 मा जानकारी गराउनु हुन नेपाल प्रहरी कोशी प्रदेश प्रहरी हार्दिक अनुरोध गर्दछ।
दर्शकवृन्द, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो क्युआर कोडका साथै हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी,